आरोप लगाउँदा दुःख लाग्यो होला है?
हजुर, दुःख त धेरै लाग्छ क्या मलाई। अरूभन्दा धेरै जस्तो दाइले गाली खानुभयो होइन, दाइले पनि मेरो गरेर गाली खानुभयो होला। त्यहाँलाई दाइले पनि गाह्रो कुरो केही नमान्नुहोस्। अरूभन्दा एउटी आइमाईले धेरै गाली दिएँ कि दाइलाई, त्यही भएर टेन्सन लागेर मलाई त रिस उठ्यो आयो क्या।
त्यस्तो हिसाब किताब खोज्नै छ भनेपछि प्रमाण बिना प्रमाण यस्तो बोल्नुहुन्न।
हजुर।
यदि चाहिन्छ भने हिसाब खोज्न, प्रमाण पेश गर्न अनुरोध पनि गर्न चाहनुहुन्छ?
हजुर। हजुर।
मेरो भनाइ पनि त्यही हो क्या, कसैले गरिरहेछ होइन, कसैले गरिदियो होइन, कसैको लागि क्या यसरी गाली गर्ने काम सामाजिक सञ्जालमा नगरौँ होइन, कसैको खुट्टा तान्ने काम नगरौँ आफू अगाडि बढ्नको लागि होइन। आज भोजराज दाईले त्यो भिडियो बनाएर पोस्ट नगरे भइदिए होइन, नेपाली जनताले सहयोग गर्थेन होला होइन। नेपाली जनतालाई पनि मान्नु पर्यो भगवान सरी होइन, जसले सहयोग गर्नु भएको छ होइन, जसले माया दिनु भएको छ उहाँलाई पनि सम्मान गर्नु पर्यो, भोजराज दाईलाई पनि सम्मानै गर्नु पर्यो, किनकि उहाँले पनि त त्यो भिडियो बनाएर पोस्ट नगरे भए होइन, त्यहाँ गएर त्यो तिनीहरूको त्यो दुःखलाई नबुझेको भए आज उहाँहरू चार नानी बाबुहरू अनि त्यो दिदीको ओठमा खुसी छाउँथ्यो त? छाउँथेन नि। मान्नु पर्यो क्या, भोजराज दाईलाई पनि रिस्पेक्ट गर्नु पर्यो यार। अनि नेपाली जसले जसले सहयोग गर्नु भएको छ उहाँलाई पनि भगवान सरी मान्नु पर्यो, भोजराज दाईलाई पनि भगवान जस्तै मान्नु पर्यो। जसलाई हेल्प गरेको छ उहाँले त भगवानै मान्नु, भगवान भन्दा नि माथि नै दर्जा दिनु भएको छ क्या। तर क्या हाम्रा यी नेपाली जनताहरू, नेपाली दाजुभाइहरू कोही कोही छन् नि, यिनीहरूलाई चाहिँ रिस डाहा के, आफूले केही गर्न सक्दैन, कसैको लागि एक रुपियाँ पनि दिन सक्दैन होइन। कसैले राम्रो काम गरेको छ भनेपछि तिनीहरूको पछाडि पडिहाल्ने, तैँले गरे होस्, तैँले दिया होस्, तैँले मात्र खुवाया होस् भनेर बस कुरा काट्न सुरु गर्छन् क्या। यस्ता छन् तिन चारजना, धेरैलाई देखेँ क्या मैले अहिले भोजराज दाई खिलाफ उठेको। किन यस्तो भन्ने क्या, गर्यो त यार, गरिदियो त, यत्रो गरिदियो भनेपछि यार सम्मान इज्जत गर्नु परेन, यसरी सवाल उठाउने हो कहिले पनि? भोजराजले गरिदियो कि भोजराजले दियो कि भनेर यसरी सवाल उठाउने हो? अपमान गर्ने एउटा इमान्दारी मान्छे हो नि यार। भोजराज दाईको रेकर्ड एकदमै राम्रो छ क्या, उहाँले आजसम्म जुनसुकै काम गरे पनि होइन एकदम राम्रो इमान्दारी काम गरेका छन् होइन। अब एउटा गर्ने मान्छेले होइन बिचरा अब पापी पेटको सवाल छ होइन, खानु पर्यो, घर परिवार बनाउनु पर्यो होइन, उहाँको त झन् पेसा नै त्यही हो होइन। अब आफ्नो पेसा जस्तो छ होइन, कसैले व्यापार व्यवसाय गर्छ भनेपछि अब व्यवसायमा पनि आफ्नो फाइदा हुँदैन भनेपछि त्यसै त अब कसैले पनि गर्दैन होइन। हल्का फुल्का फाइदा पनि आफ्नो हेर्छन्, हेर्नु पर्यो होइन। जिन्दगी लामो छ, जिउनु त छ, सबैलाई जिउनु छ, त्यो पनि हो क्या। त्यसरी नै बुझ्नु पर्यो क्या मान्छे भएपछि। बोल्न पायो भनेर प्याच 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 जे पायो त्यो बोलेर हुन्छ। त्यही भन्छु क्या म, कसैले कसैको खुट्टा तान्ने काम नगरौँ साथीभाइहरू होइन। कसैले राम्रो कसैको लागि गर्छ भने बरु उसको तारिफ गरौँ होइन। सोध्ने बुझ्ने बाटोहरू पनि धेरै हुन्छन् होइन, त्यसरी पनि बुझौँ। तर यसरी गाली गर्ने काम नगरौँ कसैले कसैलाई होइन। सोसल मिडियामा भाइरल हुनको लागि हो भनेपछि यस्ता घटिया कामहरू नगरौँ। भाइरल हुने उपायहरू धेरै छन्। एउटा इमान्दार मान्छेहरूलाई होइन, इमान्दार मान्छेको कुरा काटेर होइन, इमान्दार मान्छेले गरेको कामको अपमान गरेर उसलाई होच्याउने घोच्याउने काम चाहिँ नगरौँ साथीहरू होइन। म त्यही भन्न चाहन्छु होइन। र उहाँ दिदीको त्यो दुःख हेर्नुहोस् न, बिचरा उनलाई कस्तो लाग्यो होला। एउटा भोजराज दाईले त्यत्रो गरेको होइन उहाँको लागि त उनले त्यस्तो अपमान अब भोजराज दाईलाई गरिरहेछन् यत्रो होइन कसै कसै मान्छेहरूले, तर त्यो दिदीलाई त कति दुःख लागिरहेछ नि त होइन। जो छ उनको मनमा छ नि त, उनले कति गरिदिएको छ भन्ने कुरा त जो भोग्ने मान्छेलाई थाहा हुन्छ कि र गर्ने मान्छेलाई थाहा हुन्छ क्या। त्यो उहाँ दिदीलाई थाहा छ क्या भोजराज दाईले के गरिदिनु भएर कस्तो मान्छे भन्ने कुरा हो। त्यही हो क्या, कसैलाई भित्रैदेखि नबुझेर नबोलौँ क्या, बाहिरी रूप हेरेर यार कसैलाई बुझ्न सकिन्छ। त्यही भएर क्या त्यही भन्न चाहन्छु होइन म सबैलाई, कसैलाई होच्याउने घोच्याउने काम नगरौँ के, बढाउँ अगाडि, सबै बढ्ने हो होइन, मिलेर अगाडि बढ्नुपर्छ। हामी नेपाली हो होइन, नेपालीले एक नेपालीलाई नै होच्याएर घोच्याएर अगाडि बढेको यो राम्रो छ, यो राम्रो बानी चाहिँ होइन होइन। त्यही भन्न चाहन्छु। जय नेपाल।